च्यानल। आज चाहिँ म हन्डा डियोको बारेमा कुरा गर्न गइरहेको छु। 125 सीसीको बारेमा। एउटा भनेको स्ट्यान्डर्ड छ, अर्को भनेको एच स्मार्टमा लन्च भएको छ। अब यिनीहरूको डिफ्रेन्स र कम्पेरिजन, प्राइस कति छ, माइलेज कति दिन्छ र के के डिफ्रेन्स छ, यसको बारेमा भन्ने नै छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरू सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। अब लागि स्कुटरतर्फ यहाँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ स्ट्यान्डर्ड एभिएसन रेड कलरमा छ, यो भनेको चाहिँ सिल्भर सुपर कलरमा छ। यो चाहिँ एच स्मार्ट भन्छ, यसलाई चाहिँ साइडमा देख्न सक्नुहुन्छ। फर्स्टमा कुरा गर्नु पर्दा हन्डा डियो स्ट्यान्डर्डको बारेमा कुरा गरौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ साइडमा प्यानल पनि हन्डा डियोको विथ रेड एन्ड व्हाइटको ब्याजिङको साथमा देख्न सक्नुहुन्छ र यहाँ तल ग्राउन्ड क्लियरेन्स भनेको 171 को पाउन सक्नुहुन्छ र यहाँ हन्डाको ब्याजिङ पनि देख्न सक्नुहुन्छ। यसको फ्रन्टको लुक्स गर्नु पर्दा डिआरएल पनि विथ इन सेपरेटेड पाउन सक्नुहुन्छ र पहिले 110 सिसीमा भने चाहिँ एउटै डिआरएल पाउन सक्नुहुन्छ र यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ हन्डाको ब्याजिङ सहित राम्रो दिएको छ र साइड इन्डिकेटर भनेको चाहिँ हेलोजिनै पाउन सक्नुहुन्छ र एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ। यहाँ तल मोडगार्ड भनेको चाहिँ ब्ल्याक, व्हाइट र रेडको कम्बोको साथमा मोडगार्ड दिन सक्नुहुन्छ र यहाँ साइडमा पनि देख्न सक्नुहुन्छ तपाईँले भनेको चाहिँ कम्बो ब्रेकिङ सिस्टम पाउन सक्नुहुन्छ। यो चाहिँ स्ट्यान्डर्ड भेराइन्ट हो हन्डा डियोको र टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ फ्रन्टमा। अब एच स्मार्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ। डिफ्रेन्स यो टप मोडल यसमा चाहिँ के छ भने टप मोडलमा भनेको चाहिँ 3D प्रिन्टवाला चाहिँ देख्न सक्नुहुन्छ भने स्ट्यान्डर्डमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने स्टिकरवाला देख्न सक्नुहुन्छ। डिफ्रेन्स चाहिँ के छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ एच स्मार्ट हन्डाको टप भेराइन्टमा भनेको चाहिँ किक चाहिँ पाउन सक्नु हुँदैन, जसमा भनेको स्ट्यान्डर्डमा चाहिँ किक पाउन सक्नुहुन्छ। अब अर्को डिफ्रेन्स चाहिँ के छ भने यहाँ चाबीमा पनि अलिकति डिफ्रेन्स छ। चाबी भनेको पुरानो सिस्टमवालै चाबी छ, यता भनेको चाहिँ एच स्मार्टमा भनेको चाहिँ इलेक्ट्रोनिक टाइपको पाउन सक्नुहुन्छ, जुन चाहिँ रिमोट कन्ट्रोलले गर्नु सक्नुहुन्छ, जुन चाहिँ एकदमै सेक्योर हुन्छ। अब यिनीहरूको डिजिटल मिटरको बारेमा कुरा गर्नुपर्दा चाहिँ दुइटैमा चाहिँ तपाईँहरूले सेम पाउन सक्नुहुन्छ, जसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर इन्जिनको ट्रिपको र एक्ज्याक्ट माइलेज देख्न सक्नुहुन्छ र यसको माइलेज भनेको चाहिँ एराउन्ड 45 किलोमिटर पर लिटरले चाहिँ पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ पास पनि एउटै बटन पाउन सक्नुहुन्छ। साइड इन्डिकेटर हर्न चाहिँ एकदमै लाउड छ र यता साइडमा हेर्नु पर्दाखेरि स्टार्ट गरेर म एक्जस्टको साउन्ड पनि सुनाइदिइहाल्छु। अरू स्कुटरहरूको जस्तो चाहिँ चाबी लिएर पछाडि खोल्नु पर्दैन, यहीँनिर योनिर चाबीलाई एक स्टेप ब्याकतर्फ थोरै मोडेपछि त चाहिँ तपाईँले अटोमेटिकली उपर माथितिर थिच्नुभयो भने चाहिँ ब्याक साइडमा खुल्छ, जसमा चाहिँ फ्युल हाल्न तपाईँलाई एकदमै सजिलो हुन्छ। र यसको फ्युल ट्याङ्क भनेको चाहिँ 5.3 लिटर्सको पाउन सक्नुहुन्छ र सिट भनेको चाहिँ अन्डर स्टोरेज क्यापासिटी भनेको चाहिँ कति छ भनेको 18 लिटर छ। एउटा नर्मल हेलमेट चाहिँ अटाउन सक्नुहुन्छ र यसमा चाहिँ फुल हेलमेट चाहिँ अट्दैन। अब यसको ब्याक साइडमा आउनु पर्दाखेरि चाहिँ यहाँ देख्नुहुन्छ हन्डाको ब्याजिङको साथमा देख्नुहुन्छ, जुन चाहिँ ग्राजिया र यो हन्डा डियो 125 को चाहिँ लगभग कुनै उस्तै नै छ भन्दा पनि फरक पर्दैन र सेम टु सेम नै छ। र साइड इन्डिकेटर भनेको नै हेलोजिन पाउन सक्नुहुन्छ, ब्याक ल्याम्प पनि हेलोजिन पाउन सक्नु। आजको लागि यति नै गाइज। भिडियोहरू हजुरलाई कस्तो लाग्यो सब्सक्राइब पनि गर्नु होला च्यानललाई। म यस्तै भिडियोहरू लिएर आउने नै छु। फेरि भेटौँ अर्को भिडियोमा। जय नेपाल।